कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट रंगशाला फेरि एकचोटि ठूलो विवादमा परेको छ। एकातिर पूर्व प्रधानमन्त्री प्रचण्डले संसदभित्रै सरकारलाई प्रश्न गर्दै निर्माणमा भएको ढिलाइको आलोचना गरेका छन् भने अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत प्रत्युत्तर दिँदै प्रचण्डको आलोचना गरेका छन्। केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हालेपछि आफ्नो पहिलो मन्त्री परिषद बैठकबाटै एउटा ठूलो दावीसहित निर्णय गरेका थिए। 300 दिनभित्र कीर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा प्याराफिट र फ्लडलाइटको सहितको अन्तर्राष्ट्रिय स्तरको रंगशाला तयार पारिनेछ। सरकारको 2/3 बहुमत थियो, शक्तिशाली नेतृत्व थियो अनि जनमतमा अपेक्षा पनि उस्तै थियो। तर त्यो 300 दिन धेरै पहिले सकियो। अहिले एक वर्ष नागिसक्दा पनि रंगशाला अझै अधुरो छ। यतिका समय बित्दा पनि रंगशाला निर्माण सम्पन्न नभएपछि यही पृष्ठभूमिमा 2082 असार महिनाको अन्त्यतिर प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोधे, जोडियो त फ्लडलाइट, बन्यो त प्याराफिट? उनले प्रधानमन्त्रीकै भाषामा शक्तिशाली 2/3 सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र रंगशाला बनाउने गर्नुभएको थियो। तर आज एक वर्ष बितिसक्यो भन्ने स्मरण गराए। संसदमा उठेको यो प्रश्नले सरकारी कार्यप्रणालीमाथि पूर्ण गम्भीर प्रश्न उठाएको छ। प्रधानमन्त्री ओलीले प्रचण्डको प्रश्नको जवाब सामाजिक सञ्जाल मार्फत दिए। उनले प्रचण्डलाई मैदानमै गएर कामको अवलोकन गर्न आग्रह गरे। ओलीले भने, बनिरहेको प्याराफिट हेर्न जानुस्, जडान हुँदै गरेको फ्लडलाइटका पोल हेर्न जानुस्, बनिरहेको छ। ओलीको जवाफमा थप भनिएको थियो, तपाई प्रधानमन्त्री हुँदा कुनै पनि कामलाई टाइमलाइन तोकेर गर्छु भन्नु भएन र तपाईले केही गर्नु पनि परेन र गर्नु पनि भएन। यसरी दुई नेताबीच सार्वजनिक रूपमा दोषारोपण र प्रतिरक्षा सुरु भयो। सरकारको प्रारम्भिक योजना अनुसार पहिलो चरणको काम 90 दिनभित्र सकिने भनिएको थियो। तर निर्माणमा ढिलाइ भएपछि 2081 सालको वैशाखमा 2 महिनाको समय थप गरियो। अहिले त्यो थपिएको समय पनि सकिएको छ। हाल मैदानमा प्याराफिट निर्माण र कुर्सी जडानको काम भइरहेको छ। यद्यपि फ्लडलाइटको जडान कार्य भने अत्यन्त सुस्त गतिमा अघि बढिरहेको छ। मैदान हेर्दा काम चलिरहेको देखिए पनि त्यो गतिशील र प्रभावकारी नभएको स्पष्ट हुन्छ। प्रचण्डले आफू प्रधानमन्त्री रहँदा रंगशालाको विकासका लागि काम अगाडि बढाएको बताए। उनका अनुसार त्यो समयमा डिजिटल स्कोरबोर्ड जडान गरिएको थियो र फ्लडलाइट जडानका लागि ठेक्का प्रक्रिया पनि थालिएको थियो। तर सत्ता परिवर्तनका कारण काम रोकिएको र आफू सरकारबाट बाहिरिनु परेको उल्लेख गरे। उनले दावी गरे कि उनको नेतृत्वको सरकारले रंगशालाको कामलाई प्राथमिकतामा राखेको थियो। यस्तो ठूलो सार्वजनिक निर्माण परियोजना ढिलाइ हुनु सामान्य जस्तै बनिसकेको छ। मुख्य समस्या भनेको समयमै ठेक्का प्रक्रिया सम्पन्न नहुनु हो। कामको अनुगमन कमजोरी, बजेट निकासा र प्रशासनिक झन्झट हुन्। यस्ता समस्याहरू समाधान नगर्दासम्म जुनसुकै सरकारले घोषणा गरे पनि काम समयमा पूरा नहुने प्रवृत्ति देखिएको छ। कीर्तिपुर रंगशालाको यो घटना केवल एक खेल मैदान निर्माणको होइन, यो नेपालमा सार्वजनिक स्रोतको उपयोग कसरी हुँदैछ भन्ने गहिरो विषय हो। रंगशाला बन्ने घोषणा भयो, ठेक्का लगाइयो, रकम छुट्याइयो, तर अन्तत मैदान अझै अधुरो छ। नेताहरू बीचको आरोप प्रत्यारोप आफ्नो ठाउँमा छ, तर आम नेपालीको चासो भनेको के हो भने रंगशाला कहिले बनिसक्ने हो, नेपाली खेलाडीहरूले कहिले घरेलु भूमिमा स्तरीय खेल खेल्न पाउने हुन्। यदि तपाईँलाई लाग्छ कि सार्वजनिक निर्माण योजनामा ढिलाइ हुनु अब बिर्सिने विषय होइन र यसको जवाफदेहिता जनता सामु जानुपर्छ भने कृपया यो भिडियो लाइक, कमेन्ट र सेयर गर्नुहोस्। तपाईँको विचार तल कमेन्टमा लेख्न नबिर्सिनुहोस् अनि यस्ता तथ्यमा आधारित खबरहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।